पछि 3-4 घन्टापछि खोलेर चाहिँ गऱ्यो।
लाडो हेर्ने कोही छ अरे?
फेरि खोलेको त्यसले?
तेरो लाडो त आफै हेर मुजी।
अँ फेरि खोले नि त त्यसले लाइभ गरेर। म त ड्युटी थिएँ, पछि सोधेको मैले त के अरे महारानीलाई, यो साँच्ची हो कि रियल हो के हो झुटो हो भनेर मैले सोधेको छ नपत्ता।
उतै चाहिँ थियो अरे स्याड गर्ल।
खोइ त्यो त थाहा भएन। ए अँ त्यो चाहिँ थियो, अँ त्यो चाहिँ थियो भन्नु।
गेस्टमै थियो अरे त्यो उयो पासो लगाउने बेलामा, अनि पछि झारेको अरे कसले हो।
मनिटरले झारेको सबै गेस्टमा थियो त्यहाँ, कमेन्ट नल सबै फस्यो भन्दै थियो अनि सबै झर्दै। मलाई त कहाँ थाहा हुने र, म त ड्युटीमा काम गर्थेँ, समाचार गएको।
म त सुतिरहेको थियो, मरेको 3 घन्टापछि गएको।
त्यस्तो त गर्दैन जस्तो लाग्छ, विश्वासै
निदाइरहेको थियो।
ए निरुको
लाग्दैन।
अनि
नि म नि त्यस्तै हो। होइन, राति कति 1 बजीसम्म त बोलिरहेको थियो मसँग होइन। हामी को को थियो? दुईजना थियो, म अनि अर्को को थियो यार। अनि 1 बजे 2 बजीसम्म बोलेको थियो मसँग है बिहानको। अनि म 9 बजे उठ्दा त मान्छे त ए टल्लङ्ग झुन्डिरहेको रहेछ। ल ल।
मैले त फ्याँक सोचेको नि फेरि साँच्चै होइन होला भनेर।
अँ, म त्यो मुसीले कल गरेर हेरेको मैले नि।
कति 9:30 बजे कि 9:30 बजे कि कति बजे त्यस्तो गरेको रहेछ होइन?
थाहा छ सारी थाहा छ राति 2
होइन, 9 बजे अगाडि नै मरेको रहेछ।
मुन्सीले कल गरेर तर शनिबारको नि मलाई।
बजेतिर यस्तो हो क्या ममडा, राति 2 बजीतिर ममडाको लाइफमा थियो। म चाहिँ त्यहाँ भिसी भिसी भन्नु थियो नि, म सोचेँ कि छाडा बोल्न आँटे टोलारामको क्या, अनि छाडा बोल्न आँटेको थियो।
अँ मेरोमा होइन, उ त्यसमा थियो टोलारामकोमा।
अनि निरुले मलाई भनेको थियो नि त, अब चाहिँ तिमी 2-3 दिन नबोल न मेरो अगाडि छाडा भनेको थियो नि त। मलाई छाडा बोल्न नपाएर फेरि म चट्याङको लाइफमा गएको हो क्या। अनि त्यहाँ फेरि पछि फर्केर आयो, 2:30 बज्न आँटेको थियो। मैले उप उप भने, तिमीहरूले चाहिँ माथि तान्नु सबै निदाइरहेको थियो। अनि फेरि म गएर सुतेको 3 बजेसम्म। त्यो दिदी चाहिँ त्यो उसको लाइफमा थियो क्या, भेनाको लाइफमा, टोलारामको लाइफमा।
टोलारामको लाइनमा के भनेको थियो भने मलाई नझार्ला,
अँ 3 बजे।
होइन त्योसँग होइन फोनमा बोल्ने एकजना त्यो दिनमा एकजना साथी भएर त्यसले त्यो गर्थ्यो, सपोर्ट गर्ने मान्छे भयो।
मलाई नझार भनेको
अनि मा के अरे यो ममरा यस्तो भन्यो नि त, कोही छैन मलाई नजर भन्दा हामीसँग सुत नि त आइज लाइफमा भनेर सुतेको क्या यिनीहरू सबै।
सुताएको हो कि
म मात्रै बिउजो थियो। अँ म मात्रै बिउजो थियो कि किनकि मैले भिसी भिसी भनेको थिएँ नि त।
हामी निदाएछ, ऊ त उठेर गएछ लाइभ खोलेको।
अँ फेरि उसले चाहिँ 2-3 दिन अगाडिदेखि छाडा बोल्न दिएको थिएन क्या। म फेरि घरि टोलारामको लाइफमा घरि
अँ, बोल्न त बोलेको थियो अलिअलि तर
उति एयरटेल देखाउँदै।
चट्याङको लाइफमा गरिरहेको थिएँ। के अरे छे कस्तो गाह्रो भयो यार, दिदी आफू मरेर गयो है, हामीलाई नि गाह्रो
लास्टमा त यार कस्तो नराम्रो भयो।
नेपाल गइसक्यो लास।
भयो। छैन नि बिचरा यार।
कहाँ कहाँ यति चाँडो जान्छ र लास अनि आमा।
त्यो नानीहरूलाई कस्तो भयो कि आफू मरेर गयो तर नानीहरूको जिन्दगी कस्तो भयो।
कुवेतमा नेपालीको लास कतिवटा रहेछ थाहा छ?
ओ यहाँ सुन न।
500 भन्दा बढी रहेछ, देखाइरहेको थियो।
कति छ? आमामामामा।
कहिले पो आउँछ त्यसको नम्बर त अब।
त्यो पालो आउँछ सर पो लास्ट लग्नु।
आमामा।
त्यत्रो लास रहेछ।
पालो भन्दा नि जसको पावर पाउँछ नि त्यसको जान्छ नि अगाडि,
अँ
अँ,
जसको सपोर्ट छ हो नि।
कतिदेखिको लासहरू रहेछ।
मन्डरले फेरि हिजोबाट मलाई चाटेको चाटे फेरि।
बिहान कसले देखाउँदै थियो क्या।
ती मान्छे त कुवेतमै गायब बनाइदिएको छ।
बनाउँछ नि, लास्टमा कोही पनि आउँदैन अनि फालिदिन्छ।
एमबिसीबाट ऊ गऱ्यो भने आउँछ होला नि होइन? तर एमबिसीले माग गरेकै छैन होला, यत्रो आउँछ अब। फालिदिन्छ त्यो। त्यस्तो धेरै लङ टाइम भइसकेपछि कसले राख्छ फ्रिजमा, पैसा दिँदैन।
अँ, मेसिनमा हालिदिन्छ सकियो।
सक्ने सक्ने भनेकै पैसाले हो।
त्यो हेरेर कमसेकम नेपालमा गएर आफ्नो देशमा गएर मरेको हो नि।
अनि यहाँ सुन्नु न मम द्याट, यहाँ मान्छे मरेको छ, मरेको सकेको, अब मरेर के भएको छैन होइन। त्यहाँ नमर्ने फ्यामिलीबाट चाहिँ फेरि मिडियामा चाहिँ छोराछोरी भोकै छ भनेर हाल्या छ। के के हो यार, फ्यामिलीहरू पनि मागेको छन्। थ्याट, के हालेको त्यस्तो न्युजतिर? छोराछोरी भोकै छ भनेर हालिरहेछ, कोही खाना खाएको छैन, घरमा अन्नपन्न छैन भन्छ।
अनि यस्तो हो कि राजु, उसको चाहिँ घर उसैले पालेको रहेछ नि त। अब घरको पिलरै उनी अब ढलिसियो त अनि अब कसले हेरोस् त नि, त्यो भएर नि हो कि।
चामल होइन एक ट्रक झारेको थियो अरे पहिल्यै त्यसले,
होइन, त्यो नि हो, ठिकै हो।
त्यो त जिन्दगीभर त
निरुले।
पछि अब पछि भनेको भए नै हुन्थ्यो कि एक दुई दिन पछि।
पुग्दैन नि त नि।
अब मान्छे मरेको यार, त्यस्तो भइरहेछ, अब एकैचोटि भन्छ मिडियामा चाहिँ राँडीको छ अरे। कस्तो कस्तो मान्छेहरू आउँछ यार, कोही त यार, कोही फेकहरू हालेको छ, कोही अब कस्तो कस्तो गरेर हालेको छ के न्युजतिर नि।
रन्डीको मान्छेहरू त्यस्तै हो।
त्यही होला जस्तो लागेको छ, लाइक भ्युजको लागि, भाइरल हुनको लागि।
खाना होटल सबै त्यति मात्रै थियो।
अनि यो लाइफतिर नि अनि केटीहरू छ त, अनि यस्तो गर्छु उस्तो गर्छु भनेर हिँडिरहेको छ ठाउँमा।
फलोवर्सको लागि के, भ्युजको लागि
मैले कति केटीहरू देखेँ कि मैले होइन, उनीहरूको लाइफतिर गएर हेर्छु ल केटीहरू नै के म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, लास झिकिदिन्छ, हाम्रो काम हो ल गर्न सक्ने केही होइन के माछिनी।
रन्डीको छोराछोरीहरूलाई हामीलाई थाहा छैन कुवेतको बारेमा। कुवेतको बारेमा के छ के छैन हामीलाई थाहा छैन।
त्यही त, जो मान्छे होइन घरमा बसेर अब यस्तो सपना देखेर बस्छ के भन्नु।
नेपालमा बसेर संसार देखिन्छ भन्ने जस्तो हो कि मान्छेहरू त्यस्तो कुरो गर्छ।
अँ त्यस्तै हो नि।
यहाँको बारेमा हामीलाई थाहा छैन र हामी कति वर्ष भइसक्यो। तर भनौँ भने मैले होइन 12 वर्ष भयो कुवेतमा बसेको। एकचोटि चाहिँ गएर आएको अनि 7 वर्ष भयो अब नगएको चाहिँ
अनि
त्यो नि 6 वर्ष भएछ होइन घर नगएको।
12 वर्ष भयो नि।
नेपाल जस्तो कानुनै छैन नेपालको जस्तो।
अनि एकचोटि गएर आएको हो क्या नेपालमा।
Awesome. I like. That's it. I get my own house and I bought wheelchair own time.
Sometimes a double tap
अनि एकचोटि केस पर्यो भने सक्यो यहाँ त फेरि खत्तम हुँदो रहेछ यार, लास्टै गाह्रो।
त्यो एउटा दाइ थाहा छ, त्यो सुजन हो कि के हो भन्ने, सुमन भन्ने चाहिँ कति वर्षमा आएको अरे मान्छे, 21 वर्षमा यहाँ विदेशमा आएको अरे। त्यसलाई नेपाल जान नदिएको कति 16 वर्ष नेपाल जान नदिएको त्यो दाइलाई।
आम्मा, अनि
बिहे गर्न पनि नपाउने, केही पनि गर्न नपाउने, यहाँ 16 वर्ष बसेको अरे कुवेतमा। मान्छे हानेको भएर गाडीले केस पऱ्यो भने त जान पाइँदैन रहेछ नि त, पैसा तिरेर बस्नुपर्ने रहेछ।
अनि यहाँ सुन्नु न ममता, अनि त्यो केटालाई चाहिँ अनि के नेपाल झिक्ने भयो कि नै केटालाई?
खै ठेगाना थाहा भइसक्यो, जान बाँकी छ। अनि के अरे कम्पनी पनि थाहा भइसक्यो भन्छ। तपाईँ हाम्रो पछि लाग्ने हो कि त्यो केटालाई खोज्ने हो भनेको त त्यो त खोजौँला, त्यो खोजौँला, त्यो छँदैछ।
अब
तर तपाईँहरू चाहिँ किन नाङ्गेको रे ल, त्यो हाम्रो प्राइभेट कुरो हो।
त्यो
तपाईँ नाङ्गो सुन्न नाङ्गो, त्यो तपाईँले भन्ने कुरा नै आवश्यकता नै छैन भनेर भनेको अघि
त्यही त मैले नि देखेँ कि कतिपय त्यो चाहिँदैन चाहिँदैन मिडियाहरू होइन, ए मिडियासँग
बोलेको क्या अघि हामी, अनि बोलेर त नि आएको त यता।
ए
त्यस्तो पो भन्छ। अनि तपाईँहरूले के गर्नुहुन्छ, देखाउनै हुन्छ हो रे।
ऊ ग्रुप भएर बोलेको।
लौ त्यस्तो भनेको त्यो मिडियाले।
त्यो रानीको छोरा त्यस्तै त बेस्या त हो, त्यो
कसम त्यो मिडिया यहाँ सुन न,
ओइ ममता सुन न, आज त्यो देवेन्द्र दाजीले के कति कमर लचक लचक बनाएर भिडियो बनाउनुहुन्छ होला है हाम्रो बारेमा।
बेस्या हो कि त्यो मिडिया त, त्यो तपाईँलाई थाहा छैन। कम्मर लचक लचक गरेर नाच्ने त्यो दुनियाँलाई तपाईँको बुढा कहिले गयो, तपाईँ अनि सुतेकै हो, तपाईँ सुतेकै हो भन्ने खाले मान्छे थाहा छैन तपाईँलाई?
यहाँ सुन्नु न, त्यो मिडियाले होइन त्यो
ल हेर त।
त्यो त्यस्तै हो कि त्यो मान्छे रन्डो हो कि।
पूजाको अनि जसको ल ल
अनि मलाई त के भने तपाईँ नाङ्गेकै पुरै शरीर देखाउनु पर्ने हो लाइभ बस्दाखेरि, अनि त्यसपछि गिफ्ट हानेर फेरि प्राइभेटमा गएर सबै देखाउने हो रे। ल मान्छे यस्तो सोध्छ अघि मम्मी कस्तो, अनि मैले त अँ हो भनिदिएको।
मलाई मम्मी मलाई त्यो सोद्धा के सुन, म त हाँसो लाएर कति मिनट बसेको पो हो त म्युटमा।
यो त हाँसो हाँसो लागेछ क्यारे, म्युटमा बस्यो है कलमा। अनि म चाहिँ बोलेको अँ नाङ्गिन्छौँ हामी त नाङ्गेकै हो भनिदिएकोमा त।
अँ
त्यो दाइको
अनि
नाङ्गेको हेर्ने हो भनेर भन्ने हो त्यो त मान्छे।
एउटा इन्टरभ्यू आइरहेको थियो कि सुन्न है, इन्टरभ्यू घरको कुनाको साइडदेखि इन्टरभ्यू आइरहेको थियो त्यो दाइको।
बस्ने नै त्यही हो, हामी त लाइभमा बस्दाखेरि पनि नाङ्गे नाङ्गे, अनि त्यता लाइभमा गिफ्ट माग्ने अनि प्राइभेटमा आउने नाङ्गी हुने भनिदिएको।
मैले भनिदिएको हो, मैले भनेको
तपाईँहरूको कामै त्यस्तो हो, सुध्रिनु अरे। हामी किन सुध्रिने, त्यो त हाम्रो प्राइभेट कुरो हो नि, तपाईँले त्यो भन्न जरुरी छ भनिदिएको मान्छेलाई।
मैले त भने मलाई घरमा फरक पर्दैन भन्ने।
यसले पो त्यस्तो भनेको,
मम्मी हाँस
मलाई त केही फरक पर्दैन, तपाईँको फ्यामिलीलाई फरक पर्दैन पर्दैन भन्दै थियो यसले त आर्चुले।
सिधै म त त्यस्तै हो क्या, म त बोल्न कहिले लजाउँदिनँ नि, तर हाँसो लाएर मम्मी हेर बिचरा एक मनले मन दुखिरहेको छ है।
हो दाइ मलाई त्यसले देखाएको, मलाई देखाएको हो यत्रो ठुलो भन्दै थियो यसले त आर्जुले।
सही हो, लजाउनु पनि हुँदैन।
मलाई चाहिँ यस्तो ममता सुन न, मलाई चाहिँ कस्तो भनेदेखि एउटा अब त्यो नानीहरू होला हाँस्नु भने नानीहरूले कस्तो पिर मान्छ होइन, यस्तो ठाउँमा पनि हाँस्नु नराम्रो हो, तर यस्तो हाँसो लाग्थ्यो, एउटा कुराले हाँसो लागेको थियो क्या।
अँ नहाँसिकन सिरियसली बोलेको क्या हामी।
उम्, हाँस्नु हुँदैन अब त्यहाँनिर नानी बसिरहेको छ अरे उसको होइन। अनि त्यही भएर यस्तो मलाई त के कुरा हाँस लाग्यो थाहा छ, तपाईँले किन देखाउनु भएको त्यो विनाशकारीलाई, तपाईँले किन देखाउनु भयो भन्दा हाँस लागिरहेको थियो कि मलाई सोधिरहेको छ।
अँ
अनि मैले होइन त्यसले देखाएको भन्दैछु, तपाईँले चाहिँ किन देखाउनु देखाउन बाध्य
अनि नाङ्गिने नै हो
ए
विनाशकारीलाई देखाउन बाध्य किन हुनुभयो, त्यसलाई
तपाईँहरू, नाङ्गिने नै हो रे त।
कस्तो होला युट्युबहरू।
देखाउन बाध्य नै हो तपाईँ भन्छ।
त्यो मिडिया रन्डो हो कि?
अब टिकटकमा युट्युबमा हालिदिन्छ अब होइन।
यस्तो मलाई त ममराट के लाग्छ भने दायालाई भ्यू चाहिएको, कन्टेन्ट चाहिएको बस।
अँ हाल्छ।
अनि त्यसो गर्ने मान्छे त अलिकति त्यो राजा भन्ने त्यो राक्षस कहाँ छ त्यसलाई खोज्नु पर्ने होइन, के भन्छ उसमा जानु, न्यायालयमा जानुपर्ने, उसमा जानुपर्ने हो नि त।
त्यही हो टिकटकमा।
किन हामीसँग ए फनमा आएर फलाना के भन्यो फलाना के भन्यो भनेर त्यो फनको, अनि किन त्यो फनमा लाग्नु?
अनि 24 घन्टा फोन गरेछ गरेछ यार माचिक्ने।
हामीसँग हाम्रो पछि लाग्ने होइन नि त, यो टिकटकको पछि लाग्ने नि त, टिकटकले न्याय दिलाउने हो।
अनि ओइ आज त्यो राजाको घरतिरको मान्छेलाई अहिलेसम्म कन्ट्याक्टमा कोही निकालेको छैन त तिमीहरूले।
त्यो केटाको पछि लाग्दैन, हामीलाई खालि यही प्रश्न सोध्छ, तपाईँहरू नाङ्गेकै हो नाङ्गेकै हो मात्रै भन्छ।
अनि जे प्रकारमा जाने हो कि यी प्रकारमा जाने हो, कहाँ जाने हो, न्याय कहाँ मिल्छ त्यहीँ जाने हो के। अनि न्यायाधीशलाई समात्ने, एउटा वकिल, राम्रो वकिल छानेर वकिललाई समात्ने हो क्या होइन। अनि राम्रो उसको वकिल न्यायको लागि, निरको न्यायको लागि एउटा वकिल खोज्ने हो, त्यतिर त्यतापट्टि लाग्ने हो कि हाम्रो टिकटकको बारेमा फलानालाई के भन्यो फलाना के भन्यो, कति आयो सही, कति के गर्यो, ढिस्काना फिस्काना, यो तालले निरको लास चाहिँ नेपाल जाला जस्तो लाग्दैन मलाई। अलिकति युट्युबर भइसकेपछि अलिकति राम्रो सपोर्ट दिन, यदि सपोर्ट दिन मन छ भनेदेखि क्या, निरुलाई सपोर्ट दिन मन छ भनेदेखि अलिक राम्रो अलिक बुझ्ने मान्छे खोज्नु पर्यो क्या।
त्यो भनेपछि त्यसले युट्युबरले त्यस्तो
अनि त्यो दाइहरूलाई भित्र, अनि फेरि त्यो दाइको बानी के छ भनेदेखि टिकटकमा निरुको फोटो डल्लै उठायो, त्यसको लगेर फेसबुकमा फोटोमा टाँसिहाल्ने, त्यो चाहिँ राम्रो लागेन है मलाई त
अनि तिमीहरूको चाहिँ परिचय गरेर बस्छ।
ओइ अनि त्यो राजालाई अहिलेसम्म के गरेको छैन, त्यसलाई नेपाल राख्नु।
एकदम।
होइन आइडी पनि अलि राम्रो आइडी, हाम्रो यो मम्मी भनेको आइडीहरू टाँसेर राखेको हुन्छ नि, रन्डी रे मम ड्याड रन्डी रे।
ओइ ओइ ममडेड, ओइ ओइ ममडेड, यहाँ खराब हेर्नु म्याच लगाइरहेको छ। ओइ ममडेड म त रहेको है, ओइ म्याच आइरहेको छ, म गएको मार्छ आज सुन्नु गएको छ।
क्या
म भागेको।
कसको यसमा चाहियो भने
त्यही दाइको कसको हुनु
कतिवटा मिडियालाई बोल्न ए बोलेको तपाईँहरू?
दुईटा
दुईवटा। ए पहिले के उसले दिएको त्यही मिडियासँग बोलेको हो त्यो निरुले एउटा भिडियो।
प्रश्नै। हामीले चाहिँ यहाँ रेकर्डिङ हुँदैछ, स्टुडियोमा छु, लो अब बोल्नु भनेर खालि त्यो दाइले त अब मैले के भनेको, अब हामी त्यो केटालाई खोज्न लाग्ने कि तपाईँहरू हामीलाई मात्रै पछ्याएको पछ्याएको गर्ने भनेर भनेको त होइन कि, होइन त्यो कुरा छोडिदिनु, हामी गर्छौँ, तपाईँहरू साँच्ची नाङ्गेकै हो? माचिकन घरिघरि सोधेछ सोधेछ त्यस्तो भन्दा मलाई माचिकन भन्न मन लागेको थियो तर नभनेको
ए त्यस्तै रहेछ भनेपछि त्यो मिडिया पनि त्यही भिडियो पोस्ट गर्नको लागि होला।
घरिघरि सोधेको सोधेको कि एउटै प्रश्न।
अनि ओइ मम ड्याड सुन न, यहाँ सुन न, त्यो केटापट्टिको घरको मान्छेहरू कोही कन्ट्याक्टमा ल्याएको छैन, खालि तिमीहरूको पछि लाग्ने, त्यो घरमा जाने, खालि त्यही मात्र गरिरहेछ के।
साइको रहेछ।
त्यो के भ्युज बढाउनको लागि के, अब हाम्रो भन्दा सानो रहेछ नि त उनीहरूको त फेसबुक फलोवर्स त्यो पेज मेरो भन्दै
म त लाइक पनि गर्दिनँ हेरेर रिस उठेर।
नगर्नु बरु मेरो गर्नु।
हो भने रिसै उठ्छ क्या त्यो प्रश्नहरू सोध्या देख्दा, त्यो उ गरेर देख्दा। अब त्यो निरुको वास्तविकता कसलाई थाहा छ? मान्छेहरू बाहिर बसेर त्यो उ गरेको मात्रै, छाडा बोलेको मात्रै देख्न सक्छ। कुबेता काम गर्ने मान्छेहरू कति छन् घरमा होइन, कसैले खुल्लम खुल्ला आएर बोल्नु सक्छ, कसैले बोल्नु सक्छ।
अनि के हुन्छ, अनि छाडा किन बोल्ने त रे के, अनि के भन्यो भने ल छाडा किन बोल्ने रे, त्यो त हाम्रो मर्जी हो, हामी बोलौँ नबोलौँ,